यही गर्ने हो भने त माधव कुमार नेपाल त्यसपछि सीके राउत भन्ने सुनेको छु मैले। त्यस्तो सुनेको छु मैले। अब फुल त बिचमा त्यस्तो पो सुनेको छु त मैले। किनभने अब 10 जनाको हुने भने 6 जनाको नहुने भन्ने कुरा केही छैन। गर्दा गर्दै खिलराज भएको ठाउँमा चिज आएर सुरेन्द्र केसी नै प्रधानमन्त्री भयो भने पनि तपाईँहरू अचम्म नमान्नु होला। अब जे पनि हुन्छ यहाँ। एमाले मान्छ, कोही पनि मान्दैन। अब स्वतन्त्र पार्टी पनि हामीले भनेको नमान्ने, एमाले पनि हामीले भनेको नमान्ने, काङ्ग्रेस पनि हामीले भनेको नमान्ने, माओवादी त सुन्दै नसुन्ने। मैले सुरुदेखिको धारणा के राखेर आएको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा जाने अभिमत होइन। लोकतन्त्र मैले अब रबि लामिछानेको बारेमा मैले सुरुदेखिको धारणा के राखेर आएको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा जाने अभिमत होइन। लोकतन्त्रमा चाहिँ अभिमत जनताले जे आधार दिन्छन् त्यसलाई परिपालन गर्नुपर्ने हुन्छ। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी 20-21 सिटमा विजयी बनेको छ। 20-21 सिटमा भनेको जनताका आवाज लिएर हाउसमा भन्काउने, अर्को चुनावको लागि आफ्नो वातावरण बलियो बनाउने, यो आदेश हो। जुन राजनीतिक अस्थिरताको व्यापकता अहिले छ हाम्रो राजनीतिमा, त्यसको समाधान भनेको चाहिँ काङ्ग्रेस एमाले आलो पालो सरकार बनाइदिनु। त्यो भयो भने यो च्याङ्गे थाप्ने जुन प्रवृत्ति छ त्यसले टाउको गर्न पाउँदैन। साना साना दलहरूको जुन अहिले किसिमको रोजी छारी छ त्यो खेल अगाडि आउनै पाउँदैन। हाम्रो रिकमेन्डेसन यो हो, तर न काङ्ग्रेस मान्छ न एमाले मान्छ, कोही पनि मान्दैन। अब स्वतन्त्र काङ्ग्रेस पनि हामीले भनेको नमान्ने, मधेसवादीहरूको कुरा पनि त्यही हो। फलस्वरूप नेपालको राजनीति बिग्रियो। जब राजनीति नै बिग्रियो भने जनताले सुख सुविधा पाउने भन्ने त कुरै हुँदैन। यो सहकारी प्रकरणको सम्बन्धमा पनि मेरो दृष्टिकोण स्पष्ट थियो, तर विश्वभरिका नेपालीहरूले एउटा धारणा के बनाएछन् भने चाहिँ म स्वतन्त्र पार्टीप्रति सक्छु, रबि लामिछाने प्रति सक्छु, यो धारणा बनाएछ। सुरुदेखि नै मैले भनेको कुरा अघि पनि मैले उल्लेख गरेँ। पहिलो कुरा त स्वतन्त्र पार्टी सरकारमै नजाने, जानै पर्ने अवस्था भयो भने स्वर्णिम वाग्लेको नेतृत्वमा पठाउने, किनभने मुलुकको अर्थतन्त्र पनि बिग्रियो भन्ने कुरा छ। अब स्वर्णिम वाग्ले म हार्वर्डबाट पढेर आएको भन्छन्, हार्वर्डबाट पढेर आएका त जान्नै हुन्छन् भन्ने चाहिँ फेरि यहाँका मान्छेको बुझाइ। हार्वर्डै पढेर आएका हुन्, ठ्याक्कै हार्वर्ड युनिभर्सिटी नपढे पनि त्यस्तै युनिभर्सिटी पढेर आएका हुन् महत दाजुभाइहरू। अब हामी देखिरहेका छौँ त्यसले अर्थतन्त्रमा कस्तो असर पार्यो, त्यसले के परिणाम ल्यायो भन्ने कुरा। अब बालुवाटारको कुरा हामीले सुनिराखेका छौँ, भुटानीको कुरा सुनिरहेका छौँ, छाया सेन्टरमा चिज आइपुगेको छ भन्ने छ र यो छाया सेन्टर फेरि रामशरण महतको पाला नै भत्किएको भन्ने पनि छ। त्यस्तो बेलामा स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइदिए उहाँले केही नयाँ कुरा ल्याउनु हुन्थ्यो कि? फलस्वरूप रबि लामिछानेप्रतिको विवाद पनि कम हुने, राष्ट्रिय स्वतन्त्र पार्टीको नीति पनि त्यहाँ जाने र भविष्यमा राष्ट्रिय स्वतन्त्रताको पार्टीको लागि अलिकति वातावरण पनि बन्ने, मेरो रिकमेन्डेसन यो थियो। त्यसपछि सहकारीको सन्दर्भमा पनि प्रश्न बारम्बार उठ्यो, आज पनि पत्र पत्रिकामा त्यही कुरा हेरिन्छ। त्यो बारेमा पनि मैले प्रश्न भनेको थिएँ, संसदीय समितिको बारेमा पनि मैले प्रश्न भनेको थिएँ। प्रश्न उठिसकेपछि संसदीय व्यवस्थामा विपक्षलाई इग्नोर गरेर अगाडि जान मिल्न र सकिँदैन, किनभने संसदीय व्यवस्थामा संसद प्रतिपक्षको मानिन्छ, सत्ता सरकार, सरकार सत्ता पक्षको मानिन्छ, यो नियम हो। अब यो सिद्धान्त प्रतिपादन गर्नेको दमन ढुङ्गाना नै हो, पहिलो स्पिकर जो हुनुहुन्थ्यो। अब यही कारणले दमननाथ ढुङ्गानाको के हालत भयो तपाईँहरू देखिरहनु भएको छ। कोही पनि कुरा उहाँहरू मान्नुहुन्न। त्यसपछि यो संसदीय समिति बनाउने कि नबनाउने भन्ने सम्बन्धमा सुरुमा विश्वप्रकाश शर्माको धारणा आयो। उहाँले एमाले त्यति बेला सुनकाण्डमा संसदीय समिति छान्नुपर्छ भन्ने सन्दर्भमा राज्यका यतिका निकायहरू छन्, यति निकाय हुँदाहुँदै किन संसदीय समिति बनाउनु पर्यो भन्ने दलिल उहाँले गर्नुभएको रहेछ। अब त्यो कुरा त हो कि भन्ने लाग्यो।
त्यसको दोस्रो दिन त फेरि रबि लामिछानेले पनि के बोल्नु भएको रहेछ। उहाँले भन्नुभएको रहेछ सरकारका निकायप्रति विश्वास गर्ने कुनै अवस्था नभएको हुनाले सरकारका निकायमा विश्वास गर्न सकिँदैन, त्यसकारण संसदीय समिति छानबिन समितिको गठन अपरिहार्य छ। उहाँले यो भन्नुभएको रहेछ। अब हामी धर्म सङ्कटमा पऱ्यौँ, किनभने वेस्टमिनिस्टर सिस्टम भनेको चाहिँ मोरल इथिक्समा चल्छ। अब मोरल इथिक्स भन्ने कुरा ऐच्छिक हुन्छ, अब आफ्नो हुन्छ मोरल इथिक्स। अब माइनस मोरल इथिक्स वेस्टमिनिस्टर सिस्टमको अस्तित्व नै रहँदैन। अब हाम्रो देशमा मोरल इथिक्स नै छैन, मोरल नहुने, इथिक्स नहुने किन आएन मैले त्यो बुझ्दै बुझिनँ। एकचोटि पनि आएन। दोस्रो गृहमन्त्री हुनुहुन्थ्यो हाम्रो बालकृष्ण खाँड, उहाँ जेलमा जानुभएको थियो, तर फन्दामा पर्नुभयो, कोही बाटो आएन। अब बालुवाटारमा आउँदाखेरि बालुवाटारको अन्तिम टिप्पणी लेख्ने भनेको मुख्य सचिव हुन्छ, पढ्ने शाखा अधिकृत। शाखा अधिकृतले किन टिप्पणी यस्तो, त्यो शाखा अधिकृत चाहिँ फेरि सचिव भइसकेको रहेछ। उहाँले थुन्थे शाखा अधिकृतलाई, मुख्य सचिव नपर्ने शाखा अधिकृत पर्ने। लीलामणि बडुले धम्क्याउनु भयो, यदि मेरो नाम आयो भने तिम्रो जम्मैलाई नङ्गाइदिन्छु। सरल भयो यिनीहरू। त्यस्तो किन चाहिँ लीलामणिले यत्रो धम्की किन दिनुभयो भन्ने कुरा मैले बुझेको थिएन। उहाँहरू मन्त्रीमा बसिसक्नु भएको छ, हामीलाई भन्दा बढी उहाँहरूलाई यो कुरा थाहा छ। त्यसमा के हुँदो रहेछ भने सम्बन्धित मन्त्रीले जे चिज लानुपर्ने हो पहिला मुख्य सचिवसँग सल्लाह गर्नुपर्ने रहेछ। मुख्य सचिवले यदि कानुन मन्त्रालयमा पठाउनु पर्ने हो भने कुनै पनि प्रस्ताव कानुन मन्त्रालयमा पठाउने, विकास निर्माण मन्त्रालयमा पठाउनु पर्यो भने त्यहाँ पठाउने, त्यसपछि मुख्य सचिवले क्याबिनेटमा पेश गर्ने, अनि प्रधानमन्त्रीले सोध्ने, मुख्य सचिवजी यो कानुनसम्म छ, यो प्रक्रियालाई अगाडि बढाउँ, यो पास गरे हुन्छ भनेपछि मुख्य सचिवले हुन्छ भनेपछि बल्ल त्यो पारित हुँदो रहेछ। भनेपछि बालुवाटारमा पनि यही भएको छ। तर बालुवाटारमा न मुख्य सचिव, न प्रधानमन्त्री, न मन्त्री, कोही पनि कर्मचारी मात्रै भन्ने कुरा आयो। यस्तो खालको शासकीय शैली हामीसँग छ। उहाँहरू मन्त्रीमण्डलमा बसिसक्नु भएको छ, उहाँहरूले मात्रै भन्न सक्नुहुन्छ हाम्रो शासकीय चरित्र यस्तो किन छ, हामी भन्न सक्दैनौँ नि। जस्तो अहिले ऋषि दरबारले कुरा गर्नुभयो यो गठबन्धन बारेमा, गठबन्धन बारेमा प्रधानमन्त्री हुने पालो त प्रधान प्रचण्डको थियो, काङ्ग्रेसले दिन मानेन, काङ्ग्रेस दिन नमानेपछि उहाँ बालकोट पुग्नुभयो, फर्केर आउँदाखेरि काङ्ग्रेसले ढोक्सो थापिसकेको थियो। यो चोटि ओलीले के भन्नुभयो भने त्यो बेला त तपाईँहरूले ढोक्सो थाप्नुभयो, मत हाल्नुभयो, यो चोटि त हाल्दिनँ भन्नुहुन्छ, किन नहाल्ने भन्नुभयो उहाँले। ओलीको कुरा गर्ने बित्तिकै मान्छे हाँस्छन्, यिनीहरू त ओली भनेको प्रतिगामी हो, हिन्दू राज्य ल्याउँछ, राजतन्त्र ल्याउँछ, सङ्घीयता खान्छ, सबै कुरा गर्छ भन्थे। मैले भने त्यस्तो सम्भव छैन, ओलीबाट प्रतिगमन सम्भव छैन, किनभने प्रतिगमनको विरुद्ध त 14 वर्ष ओली त जेल बसेको छ, त्यो मान्छेले प्रतिगमन ल्याउने भन्ने कुरा हुँदैन। ओली भनेको अहङ्कारी र स्वेच्छाचारी व्यक्तिवादी मात्रै हो, प्रतिगामी होइन। म यो कुरा भन्थेँ। अब अहिले सबै ओलीकै जयजयकार गर्न पनि लाग्नु भएको छ। हाम्रो बिलारीजी यहाँ हुनुहुन्छ, ओलीको त नामै सुन्नु हुँदैन थियो उहाँलाई, अब आज के भन्नुहुन्छ? गर्नु भएको छ। एकदम सङ्कट हुन्छ कि हामीलाई। यता भन्यो भने अब त्यसै नदिकन उहाँले पनि सबै कुरा भन्न हिम्मत गर्नुभयो नि, तर गृहमन्त्रीको कुरा आएपछि त हाँसेरै उडाइदिनु भयो, पत्रकार पनि यता त राम्रा। कोही भए पनि माथिका तिन चारको नाम लिनुभयो र लास्टमा रबि लामिछाने भए पनि यस्तै हुनुपर्छ मात्रै भन्नुभयो। त यो खालको जुन शैली हामीसँग छ, यसले हाम्रो शासकीय चरित्र बन्न नसकेको हो। त्यसकारण मैले के भन्ने गरेको छु भने आजको प्रश्न भनेको इतिहास रचनाको प्रश्न मात्रै होइन, प्रणाली निर्माणको, संस्कार र संस्कृति निर्माणको पनि प्रश्न हो आजको प्रश्न चाहिँ। किनभने हामी नयाँ प्रणालीमा आएका छौँ, नयाँ प्रणालीमा आएका छौँ, तर नयाँ चरित्र हामीसँग छैन, किनभने हामीसँग नयाँ अभ्यास छैन। जस्तो पहिचानको नाममा साथीहरूले लडाइँ गरे, अहिले सुदूरपश्चिममा रेशम चौधरीको पार्टी जसरी लडिराखेको छ, त्यहाँभित्र पहिचान कहाँ छ भन्नु त? लोग्नेको पहिचान, स्वास्नीको पहिचान यति मात्रै छ नि त।
त्यसपछि पहिचान बदनाम भएको, जस्तो उपनिर्वाचनमा जाउँ, मैले उपनिर्वाचनको सन्दर्भमा के भनेको थिएँ भने पहिचानको मुद्दा त्यहाँ उठेको थियो, कोशी प्रदेश नामाकरणमा उहाँले अस्वीकार गर्नुभयो। प्रतिनिधिहरूले निर्णय गरेको कुरा त्यो नेपाली जनताले गरेको निर्णय होइन नि त, प्रतिनिधिले नामाकरण गर्नुभयो। अब उहाँहरू भन्नुहुन्छ हामीलाई यो कुरा मान्य छैन। त्यसो भने उपनिर्वाचनमा पहिचानवादीहरूको साझा उम्मेद्वार खडा गर्नुहोस् न त। त्यस्तो भयो भने म आफै प्रचार गर्न आउँछु क्या, किनभने ल्याङल्याङ भयो क्या। आज पनि लडेको छ, भोलि पनि लडेको छ, पहिचानमा लडेको छ, जनयुद्धमा लडेको छ। यो कहिलेसम्म यसरी लडिरहने हामीले भनेको? अहिले संसारभरि 250 भन्दा बढी भिआइपीको सिस्टम कुनै देशमा रहेनछ। Russia, India, America, China, France, UK कहीँ पनि। तर हाम्रो देशमा 4500 भिआइपी हुन्छ। उहाँ उठाइदिएको प्रश्न यही थियो, अब हामीहरू नै दागी भयो, हामीहरू नै प्रतिगामी भयो। यसमा प्रतिगमन कहाँ छ र? यसमा त प्रजातन्त्रको शुद्धिकरणको प्रश्न छ। व्यवस्था ठिक भएन कसै एकजनाले भनेको छैन, अवस्था ठिक भएन भन्ने कुरा लामो हो। उदाहरणको लागि यहाँभित्र प्रवेश गर्दाखेरि यो कतिचोटि मैले यो कुरा उठाएँ, यति सडक बनाउनमा के समस्या हो त? आज काठमाडौँ उपत्यका हेर्नुहोस्, पुरा डमडम फेरि पुरै तोडेर तोडफोड गरेर नवनिर्माणको नाममा तपाईँ दिल्ली बजारमा हेर्नुहोस्, बाग बजारमा हेर्नुहोस्, या पुतली सडकमा हेर्नुहोस्। त्यसकारण विकासको मोडल पनि परिवर्तन गर्नु पर्यो भन्ने देखिन्छ। कस्तो विकास छ हाम्रो? त्यसकारण मैले भने स्वर्णिम उहाँले हार्वर्ड पढेर आएका जहाँ नयाँ विकासको मोडल को उहाँसँग थियो कि एकचोटि पठाइदिउँ न। राइट म्यान राइट प्लेसको कुरा मैले गरेको यहाँ थियो। धेरैजनाले मलाई सोध्छन् वर्तमान उनको शैक्षिक योग्यता र एक्सपर्टिजहरू के होला भनेर। कमसेकम परराष्ट्र मन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री यसमा त राइट म्यान राइट प्लेस गरिदिउँ, हामीलाई गरिदिउँ भनेको छैन नि त। तपाईँहरूकै बिचमा अर्थविदहरू छन्, परराष्ट्रविदहरू छन्, तिनीहरूलाई डिपुट गरेर अनि परिणाम हामीलाई दियो न साथी हो। हाम्रो भनाइ यति नै थियो। उहाँहरू पटक्कै मान्नुहुन्न। कानुन मन्त्रालयमा बिडिआई जस्तो कानुनविदलाई पठाइदिन पाए कमसेकम सचिवले उहाँलाई त खेलवाड गर्न सक्ने थिएन। अलिकति स्वास्थ्य जानेकोलाई स्वास्थ्य मन्त्री बनाइदिन पाए। आज एउटा परराष्ट्र राजदूतको मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ, परराष्ट्र मन्त्रीहरू यस्ता हुन्छन् जो इलेक्सनमा पनि बोल्न जान्दैन। अब उनीहरूले भाषण दिनुपर्छ युएनमा गएर, आमा गर्न आउँदैन। एउटा घटना भएको थियो भुटानमा, त्यो सचिवले त्यो उसको स्पिच राख्दाखेरि लास्ट पेजको चाहिँ बिचमा हाल्दैछ, भाषण पढेर सुनाए, thank you भन्यो, सकिएन भने तलका चाहिँ मैले ताली बजाएँ, अगाडि बढिहाल्यो। त्यो त thank you कति बेला भन्ने पनि थाहा छैन। मन्त्री भइसक्यो देशको, नबनाऊ सरकार भनिहाल्छ, बनाऊ भुटान नभएर thank you भनिदिन्छ। अब हामीले यो कुरा भनिदिउँ, पढ्न नपाएको रोदन भन्छन्, अनि के भन्ने त्यसरी केही नभन्ने। त्यस कारण हाम्रो जोडफोड भनेको चाहिँ यहाँ हो। र हाम्रो अन्तिम साथीहरूलाई चाहिँ हाम्रो रिकमेन्डेसन नेताहरूलाई के हो भने तपाईँहरू यसो नगरिदिनुहोस् न, तपाईँहरू पारदर्शी हुनुहोस्, तपाईँहरू योग्यता क्रमलाई मानिदिनुहोस्, तपाईँहरू जवाबदेहितालाई मानिदिनुहोस्। हामीले यो भनेको। अब राष्ट्रिय सभा, र राष्ट्रिय सभा भनेको अब यस्तो क्या हो? अब यो चाहिँ मलाई देश विदेशबाट पनि सोधेर ल्याइयो। त्यो त महिला कोटा हो नि त। होइन, नाम त अब मिडियाका साथीहरूको म प्रतिको सद्भाव हो त्यो, किनभने धेरैले मिडिया ट्रायल थियो त्यो। सोसियल मिडियाको 99% मान्छेहरूले हामी राष्ट्रिय सभामा सुरेन्द्र केसीलाई देख्न चाहन्छौँ भन्ने, तर त्यहाँ कस्ता मान्छेहरू प्रदर्शित हुन्थे भन्ने कुरा उनीहरूलाई थाहा भएन। राष्ट्रिय सभामा को को छ माथिबाट भन्नुहोस् त, अध्यक्ष को छ त? कृष्णप्रसाद सिटौला को हुन्? वामदेव गौतम को हुन्? नारायण काजी श्रेष्ठ को हुन्? अञ्जना शाक्य पछिल्लो एपोइन्टमेन्ट भएको छ, उनी को हुन् त? अनि यहाँ सुरेन्द्र केसीको स्थान कहाँ छ त? कि चुनाव हार्नु पर्यो, कि भाइ भतिजो हुनु पर्यो, कि अरू कुरा गर्नु पर्यो, नत्र राष्ट्रिय सभामा कसरी पुगिन्छ त? पुग्यो त यो चारभन्दा मैले नियुक्तिका चार आधार भनेको छु नेपालमा: नाता, पैसा, व्यभिचार, विदेशी इसारा। पाँचौँ कारणले कसैको पनि नियुक्ति भएको छ भने त्यो व्यक्तिको मलाई यहीँबाट भन्दै हुन्छ, फलमन्त्री को भन्दै हुन्छ, म जवाब दिइहाल्छु। यो चारवटा कारण।
अनि यहाँ सुरेन्द्र केसीको खोइ कहाँ आउँछ? न नाता, न प्रचण्डको ज्वाइँ पनि होइन, ओलीको सम्धि पनि होइन, सकिएको नाता परेन। पैसा एक रुपियाँ पनि छैन। बेविचार, मेरो हैसियत बन्दैन। विदेश मलाई कसैले पत्याइ, ए अमेरिकाले राजदूत त दिएन बिचरा, के अरे त्यो भिसा त दिएन। ल हेर्नुहोस्, किन नदिएको भिसा मलाई भनेर सोधेको, तिमी कमिसनर पिएचडी गरेर उनीहरू यहाँ बिडारी एउटा सोध्छु, यसो भन्दा त अमेरिकाले तपाईँको दरबारी आउँछ भन्छ फेरि यता चाहिँ। के गर्दा पार लाग्दैन। लामा ऋषि हुनुहुन्छ र साथीहरूले अनुहारसम्म देख्न पाएका छन्। आज एकपल्ट फेरि साथीहरू धेरै रिसाउनु भएको छ, म सबैलाई समय दिन सक्दिनँ, तपाईँहरूको लागि भनेर यो समय जोडिएको छ।
के भन्नुहोस् मलाई यो गाउँमा त्यसको अब के हुन्छ? यो गठबन्धन कति समय रहन्छ?
मैले देख्दाखेरि गठबन्धन एक वर्ष जन्ने एक वर्ष, अब त्यसपछि अब पल्टुराम हुनुहुन्छ होइन कमरेडहरू, अब के गर्नुहुन्छ त्यो त म भन्न सक्दिनँ। एक वर्ष चाहिँ यो जान्छ, अब त्योभन्दा बढी चाहिँ म भन्न सक्दिनँ,
प्रचण्ड 4 वर्ष प्रधानमन्त्री,
त्यो भन्न सक्दिनँ। आन्तरिक सहमति छ भन्ने सुन्छु म। अब आन्तरिक सहमति छ भन्दा भन्दै पनि यो गठबन्धन बनेको फेनोमेना नै रहस्यपूर्ण भनेको छु मैले। केही न केही दिमागमा लक्ष्य नराखिकन यो समीकरण बनेको छ भन्ने मलाई लाग्दैन। त्यसरी हेऱ्यो भने त जे पनि हुन सक्ने भयो, तर आलो पालो छ भन्ने म सुन्छु। नेपाली नेताहरूको चरित्र हेर्दाखेरि त्यस्तै हुनुपर्ने हो, तर एक वर्ष चाहिँ यो जान्छ र जाओस् भन्ने पनि हाम्रो कामना छ।
माधव नेपालको माधव नेपाल प्राइम मिनिस्टर गर्न सक्छ?
किनभने हजुर माधव कुमार नेपाल अब यही गर्ने हो भने त माधव कुमार नेपाल, त्यसपछि सीके राउत भन्ने सुनेको छु मैले, अब त्यस्तो सुनेको छु मैले।
अबको प्राइम मिनिस्टर।
अब फुल त बिचमा त्यस्तो पो सुनेको छु त मैले, किनभने अब 10 जनाको हुने भने 6 जनाको नहुने भन्ने कुरा केही छैन। बर्बाद चाहिँ खिलराज भएको ठाउँमा चिज आएर सुरेन्द्र केसी नै प्रधानमन्त्री भयो भने पनि तपाईँहरू अचम्म नमान्नु होला, अब जे पनि हुन्छ यहाँ। धन्यवाद छ।